त कोरियन भाषाको नयाँ फर्म 2025 खुलिसकेको छ र अहिले चाहिँ म्यानुफ्याक्चर र एग्रिकल्चर क्षेत्रमा चाहिँ कोरियन भाषाको नयाँ फर्म खुलेको छ र यसमा चाहिँ कोटा के कस्तो छ, को कसले भर्न पाइन्छ भन्ने सम्पूर्ण जानकारी लिएर आएको छु हैन। सन् 2025 को प्रथम चरणको कोरियन भाषा परीक्षा EPS TOPIK 2025 को लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। प्रकाशित मिति 2082 4 महिना 19 गते। कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगारीको सुनिश्चितता होइन। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालयबीच समझदारी पत्र MOU अनुरूप रोजगार अनुमति प्रणाली EPS अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई श्रमिकका रूपमा पठाउने प्रयोजनको लागि योग्य उम्मेद्वारको छनौट गर्न प्रथम चरणको कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धी HRD service of कोरियाबाट तासिफल बमोजिम परीक्षाको कार्यक्रमको तालिका प्राप्त भइआएको हुँदा इच्छुक योग्य नेपाली नागरिकहरूबाट देहे बमोजिम आधारमा आवेदन फारम दर्ता गर्नुहुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मिति 2082 4 महिना 16 गतेको निर्णय अनुसार यो सूचना सार्वजनिक गरिएको छ। त आजको डेटबाट चाहिँ कोरियन भाषाको नयाँ फर्म भर्नु होला भनेर सूचना EPS कार्यालयद्वारा प्रकाशित भइसकेको छ। तपाईँहरू पनि कोरियन भाषाको नयाँ फर्म भर्नु होला। र अब 1 नम्बरमा परीक्षा मिति अर्को सूचनापछि प्रकाशित गरिनेछ। अर्को सूचना फेरि आउँछ एक्जाम डेटको लागि चाहिँ। ख नम्बरमा एक दिन बढीमा 5 सिफ्ट गरी परीक्षा सञ्चालन हुने साथै आवेदकको सङ्ख्याको आधारमा वा अन्य विवरण कारण आइपरेमा परीक्षा तालिका फेरबदल हुन सक्ने हैन। केही कारणहरू आयो भने चाहिँ हैन तालिकाहरू फेरबदल हुन सक्ने, 5 सिफ्ट एक्जाम हुने भनेको छ हैन। 2 नम्बरमा आवेदनको क्षेत्र, कुन क्षेत्रमा फर्म भर्न पाउँछ त? उत्पादनमूलक क्षेत्र र कृषि तथा पशुपालन क्षेत्रमा, म्यानुफ्याक्चर प्लस एग्रिकल्चर क्षेत्रमा चाहिँ फर्म भर्न पाउनेछ हैन। र भाषा परीक्षामा अनुमानित उत्तीर्ण सङ्ख्या 5300 जना चाहिँ उत्पादनमूलकबाट हैन यतिजना उत्तीर्ण गराउने भनेको छ। र यस उत्पादनमूलक क्षेत्रमा चाहिँ 3500 कोठा रहेको छ तथा कृषि तथा पशुपालन क्षेत्रतर्फ चाहिँ 1800 वटा कोटा चाहिँ रहेको छ। यति कोटामा चाहिँ हैन उत्तीर्ण गराउने हैन भनेर भनेको छ भने कोरियामा कामदारको माग अनुसार उत्तीर्णको सङ्ख्या थप घट हुन सक्ने, यो सङ्ख्या घट्न पनि सक्छ अथवा बढ्न सक्छ भनिएको छ है। त क नम्बरमा एक व्यक्तिले एउटा क्षेत्रमा मात्र दस्तावेज फारम भर्न पाउने, एउटा क्षेत्रमा मात्र फर्म भर्न पाइन्छ। उत्पादनमूलक क्षेत्रतर्फको परीक्षाको आवेदन फारम भर्दा एसेम्बल, मेजर र जोइन मध्ये कुनै एक उपक्षेत्र छनौट गर्नुपर्नेछ है। म्यानुफ्याक्चरतर्फ चाहिँ अब तिनवटा क्षेत्र हुन्छ हैन। तिनवटा क्षेत्रमा एउटा क्षेत्र तपाईँले चुज गर्ने हो, एसेम्बल, मेजर अथवा जोइन भने। कृषि तथा पशुपालन क्षेत्रतर्फ फारम भर्नाले एग्रिकल्चर र लाइभ स्टक मध्ये एक उपक्षेत्रमा छनौट गर्नुपर्ने भएछ, कि एग्रिकल्चरमा छनौट गर्नु पर्यो कि लाइभ स्टकमा छनौट गर्नु पर्यो भनेको छ है। भाषा परीक्षामा उत्तीर्ण परीक्षार्थीहरूको दोस्रो चरणको स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टमा समेत सहभागी भई उत्तीर्ण भएपछि मात्र रोजगार आवेदन फर्म भर्न सक्नेछ। स्किल टेस्टमा पास भएपछि मात्र हैन जब इलेक्सन फर्म भर्न पाउनेछ, त्यसपछि मेडिकलहरू हुन्छ हैन। दोस्रो चरणको टेस्टको विस्तृत विवरण प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन पश्चात प्रकाशित गरिनेछ भनेको छ है। अब दोस्रो चरणको टेस्ट चाहिँ अब पहिलोको एक्जाम सबै सकेपछि चाहिँ अनि बल्ल अर्को दोस्रो एक्जाम चाहिँ हुने भनेको छ है। यसरी चाहिँ तपाईँहरूको ध्यान दिनुपर्ने कुराहरू पनि रहेको छ है। र आवेदनको योग्यता, कस्तो व्यक्तिले आवेदन फर्म भर्न पाउँछ? क नम्बरमा नेपाली नागरिक हुनु पर्यो हैन। ख नम्बरमा उमेर 18 वर्ष पुरा भई 39 वर्ष ननागेको हुनु पर्यो हैन, 18 प्लस हुनु पर्यो र 39 वर्ष 40 पुगेछ भने भएन हैन। अर्थात् सम्बन्धित उम्मेदवार सन् 1985 अगस्त 12 गतेदेखि सन् 2007 अगस्त 11 तक अनुसार विक्रम सम्वत 2042 श्रावण 28 गतेदेखि 2064 श्रावण 26 गतेको बिचमा जन्मिएको हुनुपर्यो। यो यति मितिमा जन्मिएको व्यक्तिले मात्रै कोरियन भाषाको नयाँ फर्म भर्न पाइनेछ भनेको छ है। फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुन पर्यो हैन। र गणतन्त्र कोरियामा गई गैर कानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाएको हुनु पर्यो। ङ नम्बरमा नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलागेको हुनु पर्यो। च नम्बरमा कोरियामा E9 र E10 भिसामा गई कार्यालय वा 5 वर्षभन्दा बढी नबसेको हुनु पर्यो है। कलर ब्लाइन्डनेस अथवा कलर विकनेस नभएको हुनु पर्यो।
Colour blindness, colour vision check हुन्छ। तपाईँ यदि आँखाको समस्या छ भने यस्तो व्यक्तिले चाहिँ फर्म नभर्नु होला। त्यही पनि एक्जाम पास गरे पनि तपाईँहरूको स्किल टेस्टमा फेल भएपछि तपाईँहरू फेलै हुन्छ। त्यसैले तपाईँहरू यस्तो कुरामा ध्यान दिनु पऱ्यो। यति कुरामा आवेदन योग्यता फर्म भर्ने पाउने व्यक्तिहरू यस्तो हुनु पऱ्यो है। र आवेदनको दर्ता प्रक्रिया कसरी फर्म भर्ने त? आवेदनको दर्ता मिति 2082 श्रावण 26 गतेदेखि 31 गते, तदनुसार 11 अगस्तदेखि 16 अगस्त 2025 सम्म चाहिँ हजुरहरूले भर्न पाइन्छ आवेदन फर्म। र ख नम्बरमा आवेदकको परीक्षा काठमाडौँ केन्द्रबाट सञ्चालन हुनेछ। काठमाडौँबाट चाहिँ एक्जाम टेस्ट हुनेछ। आवेदन दर्ता प्रक्रिया कसरी गर्ने त? परीक्षा आवेदन फारम https://eoers.epsnepal.gov.np मा गई अनलाइन आवेदन फारम भर्नुपर्नेछ। आवेदन दर्ता तरिका, आवेदन दर्ता गर्ने तरिका https://eoers.eps.gov.np को पहिलो पेजमा नै डेमो हेर्न सकिनेछ र यसरी चाहिँ तपाईँले फर्म भर्नलाई सक्नुहुनेछ। ङ नम्बरमा चाहिँ आवेदन दर्ताको लागि आवश्यक कागजात के के फर्म भर्दाखेरि चाहिने डकुमेन्टहरू चाहिन्छ त? आवेदकले आवेदन फारम भर्दा राहदानीको फोटो भएको पेजको बायो पेजको रङ्गीन कलर स्क्यान गरेको JPG image file within 600 pixel less than 90 KB upload गर्नुपर्नेछ। तपाईँहरूको पासपोर्टको स्क्यान गरेको होइन, रङ्गीन स्क्यान गरेको फोटो चाहिन्छ। त्यसको चाहिँ साइज पनि हेर्नु होला है, 600 पिक्सल भएको लेस देन 90 KB चाहिँ अपलोड गर्नुपर्छ, नत्र फेरि रिटर्न हुन्छ है, पछि फेरि होस गर्नु होला। आवेदकले आवेदन फारम भर्दा अनिवार्य रूपमा इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गर्नुपर्नेछ। इमेल पनि दिनुहोस् आफ्नो र मोबाइल नम्बर पनि चढाउनु पर्नेछ, झुक्किनु भएन, छुट्नु भएन है। आवेदनको फारममा 3 महिना यता खिचेको दुवै कान देखिने MRP साइजको सेतो पृष्ठभूमि भएको अप्पर चेस्ट देखिने सेतो कपडा नलागेको रङ्गीन फोटो विथिन 100 देखि 300 pixel file type only JPG less than 14 KB साइजको फोटो स्क्यान गरेर अपलोड गर्नुपर्नेछ। त्यसैले तपाईँ ध्यान दिनु होला, तपाईँहरूको फोटो चाहिन्छ, सेतो कपडा नलागेको अप्पर चेस्ट देखिएको र फोटो रङ्गीन हुनुपर्छ, सेतो कपडा नलागेको हुनु पर्यो होइन। र फोटोको चाहिँ 100 देखि 300 पिक्सल भएको तर ओन्ली JPG फाइलमा लेस देन 14 KB मात्रै स्क्यान गर्नुपर्छ, नत्र अरू हुँदैन है। पुनश्च आवेदन फारममा उल्लेखित आवेदनको व्यक्तिगत विवरण जस्तै नाम, थर, जन्ममिति र फोटो निजीको राहदानी भन्दा फरक परेमा परीक्षामा समावेश नगराइने र कोरिया प्रवेशमा रोक लगाइनेछ। साथै आवेदन फारम दर्ता गर्दा पश्चात यस्ता विवरण सच्याउन नपाइने भएकोले फारम दर्ता पूर्व नै आफ्नो विवरणहरू ठिक दुरुस्त भए नभएको यकिन गरेर दर्ता गर्नु हुन अनुरोध छ। एकचोटि फर्म भरेपछि सच्याउन पाउँदैन, तर फर्म भर्नुभन्दा अगाडि आफूले त्यहाँ डकुमेन्ट होइन, नाम, ठेगाना, जन्ममिति होइन, अब सबै चिज डबल डबल चोटि चेक गरेर मात्र फर्म भर्नु होला। यदि फरक परेमा तपाईँहरूको एक्जाममा दिन नपाउने र कोरिया प्रवेशमा तपाईँहरूलाई रोक लगाइनेछ। त्यही भएर फारम भर्दाखेरि तपाईँहरू एकदम ध्यान दिएर भर्नुहोला। र परीक्षाको शुल्क कति रुपियाँ पैसा लाग्छ त? परीक्षा शुल्क अमेरिकी डलर 28 USD dollar 28 लाग्नेछ। आवेदकले जुन दिनमा फारम दर्ता गराउने हो सो दिनको अघिल्लो दिनको लागि केन्द्रीय बैङ्क नेपाल राष्ट्रिय बैङ्कले तोकिएको विनिमय दर हिसाबबाट हुन आउने नेपाली रुपियाँ आवेदन फारम भर्दा सोही पोर्टलबाट अनलाइन मार्फत बुझाउनु पर्नेछ। तपाईँहरूको $28 लाग्छ र नेपाल राष्ट्रिय सट्याई ब्याङ्कले अघिल्लो दिनको दर अनुसार चाहिँ तपाईँले पैसा बुझाउनु पर्छ, त्यो पनि अनलाइन पेमेन्ट गर्नुपर्नेछ। र अर्को रहेको छ परीक्षा स्थल र परीक्षा समय। परीक्षार्थीको परीक्षा स्थल तथा परीक्षा समय सम्बन्धी विस्तृत विवरण HRD service of कोरियाबाट अर्को सूचनामा प्राप्त भएपछि प्रकाशन गरिनेछ। परीक्षार्थीहरूको परीक्षा UBT मार्फत अनलाइन सञ्चालन हुनेछ है। तपाईँहरूको युबिटीमा एक्जाम सञ्चालन हुनेछ र अर्को सूचना चाहिँ एक्जाम डेट तथा समयहरू चाहिँ प्रकाशित हुनेछ भनेको छ। र 6 नम्बरको इम्पोर्टेन्ट कुराहरू आएको छ है। नतिजा प्रकाशन। भाषा परीक्षाको नतिजा HRD service of कोरियाबाट अर्को सूचनामा प्राप्त भएपछि प्रकाशन गरिनेछ हैन। एक्जामको डेट, रिजल्टहरू कहिले आउँछ भन्ने सम्पूर्ण छ नि हैन। परीक्षाहरूको एक्जाम डेटहरू, रिजल्टहरू सम्पूर्ण हैन HRD service of कोरियाको अर्को सूचनामा आउँछ भनेको छ। परीक्षार्थीहरूले परीक्षामा आफूले प्राप्त गरेको प्राप्ताङ्कको जानकारी चाहिँ www.eps.go.kr प्राप्त गर्न सकिनेछ। ग नम्बरमा भाषा परीक्षाको वैधता सम्बन्धित उम्मेद्वारको नतिजा प्रकाशन भएको मितिले 2 वर्षसम्म मात्र हुनेछ। यो चाहिँ एक्जाम चाहिँ रोस्टर डेट चाहिँ भनेको 2 इयर्सको हुन्छ। 2 वर्षसम्म चाहिँ तपाईँहरूको इस्यु भयो कि भएन हैन, इस्यु भएपछि तपाईँ कोरिया जान सक्नुहुन्छ। र 7 नम्बरको छ परीक्षा प्रणाली र अङ्कभार। परीक्षाको प्रश्नको संरचना, रिडिङ पढाइ, लिसनिङ सुनाइ, टोटल जम्मा भनेको है। प्रश्न सङ्ख्या 20 वटा, टोटल 40। उत्पादनमूलकको कुल पूर्णाङ्क 100 100, कृषि तथा पशुपालनको कुल पूर्णाङ्क 100 100 100। समय अवधि 25, रिडिङलाई 25, लिसनिङलाई 25, टोटल 50 मिनटको हुन्छ हैन। इपिएस टपिकको वस्तुगत बहुउत्तर मल्टिपल चोइसको मूल्याङ्कनमा आधारित हुनेछ र परीक्षाको बीचमा मध्यान्तर हुने छैन, लगातार सुचारू हुनेछ। र कुनै पनि हैन मिन टिफिन एन्ड मध्यान्तर हुँदैन, एक्जाम बसेपछि एक्जाम भइरहन्छ। एकदम एक्जाम चाहिँ राम्रोसित पढ्नु होला, एक्जामको तयारी गर्नु होला, नयाँ बुक्सबाट चाहिँ क्वेसनहरू सोधिनेछ, त्यसले तपाईँले ध्यान दिनु होला। 8 नम्बरमा छ परीक्षाको दिनको पूर्व तयारी। प्रत्येक आवेदकले आफ्नो प्रवेश पत्रको रङ्गीन प्रति र सकल राहदानी ल्याई आउनुपर्नेछ, अन्यथा परीक्षामा सामेल गराइने छैन। हैन, ओरिजिनल पासपोर्ट प्लस तपाईँहरूको ओरिजिनल प्रवेश पत्रको चाहिँ एकदम ओरिजिनल चाहिन्छ है, तपाईँहरूको फोटोकपी होइन है, एकदम ओरिजिनल चाहिँ लिएर आयो भने मात्र परीक्षा गर्न पाइन्छ, नत्र पाइँदैन भनेको छ, होस गर्नुहोला। परीक्षाको भवन तथा कोठाभित्र mobile phone, cassette player, PAD, MP3, smart watch जस्ता विद्युतीय उपकरण लैजान पूर्ण रूपमा निर्देश गरिएको छ र मोबाइल फोनहरू, वाचहरू यस्तो लान पाउँदैन। यस्ता सामग्री फेला परेमा सम्बन्धित परीक्षार्थीको परीक्षा अवैध ठहरिनेछ, त्यसको एक्जाम मान्यता हुँदैन भनेको छ। अन्य व्यक्तिको नाममा अनाधिकृत व्यक्तिले परीक्षा केन्द्रमा प्रवेश गरी अर्कोको परीक्षा दिने प्रयास गरेमा निजले ल्याएको राहदानी लगायत कागजपत्र सहित तत्काल पक्राउ गरी कानुनी बमोजिम कडा कारबाही गर्ने व्यवस्था गरिएको छ र अरूको सट्टामा एक्जाम दिन पाउँदैन है। यसरी पक्राउ परेमा व्यक्तिको विवरण आम सञ्चार माध्यमबाट समेत प्रसारण गरिनेछ र आगामी 4 वर्षसम्म उक्त कार्यमा संलग्न सम्बन्धित व्यक्तिहरूको भाषा परीक्षामा सहभागी हुन पाउने छैनन्। यस्तो गर्यो भने चाहिँ तपाईँहरूको मिडियामा नै आउँछ, रिपोर्टहरू आउँछ र 4 वर्षसम्म कोरियाको लागि प्रवेश गर्न पाउँदैन, एक्जाम पनि दिन पाउँदैन। भाषा परीक्षामा नक्कल गर्ने, चोरी गर्ने अथवा नक्कल गराउने परीक्षार्थीको 4 वर्षको लागि पुनः इपिएस टपिक परीक्षामा सामेल हुन सक्ने छैन। कसले चिटिङ गर्छ, चोरी गर्छ भने हैन, त्यसले पनि 4 वर्ष एक्जाम दिन पाउने छैन। र कोरियन भाषा परीक्षामा उत्तीर्ण भए तापनि स्वास्थ्य परीक्षामा असफल हुने तथा प्रहरी रिपोर्ट प्रतिकूल हुने व्यक्तिले रोजगार आवेदन फारम भर्न पाउने छैन। यदि तपाईँहरूले एक्जाम त पास भयो, स्किल टेस्ट पनि पास भयो, तर मेडिकलमा फेल भयो तथा पुलिस रिपोर्टमा फेल भयो भने तपाईँहरूले आवेदन फारम भर्न पाउँदैन है, त्यो मान्यता हुँदैन भरे पनि। इपिएस अन्तर्गत रोजगार प्रक्रियामा वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा कार्यालय बाहेक कुनै पनि निजी संस्था, शैक्षिक संस्था वा व्यक्तिको संलग्नतामा नहुने व्यवहार समेत जानकारी गराइनेछ। कुनै पनि व्यक्तिले हुँदैन, डाइरेक्ट इपिएस र वैदेशिक रोजगार इपिएस कोरिया शाखाबाट चाहिँ हुन्छ यो सम्पूर्ण चिज सञ्चालनहरू। त्यसैले तपाईँहरू पनि कोरियन भाषा नयाँ फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरूले यस्ता विभिन्न कुराहरूमा ध्यान दिनुहोला। र 2025 को एक्जाम अब सुरु हुँदैछ केही महिनामा हैन, तपाईँहरूले आफ्नो पढाइहरू तयारी एकदम गर्नुहोला, रिडिङ, लिसनिङ, ग्रामर क्वेसनहरू नयाँ बुकहरू राम्रोसित पढ्नुहोला र सबैले कोरियन भाषाको नयाँ फर्म भर्नुहोला। हस्त धन्यवाद, खमसामिदा, बाई बाई, टेक केयर।